कान्तिपुर डायरीका साथमा म हिमविक्रम। ब्राजिलको शीर्ष फुटबल टोलीका सदस्यसहित 81 जना सवार विमान दुर्घटना हुँदा कम्तीमा 76 जनाको मृत्यु भएको छ। 5 जनाको जीवितै उद्धार गरिएको छ। बोलिभियाबाट कोलम्बियाको मेडेलिन शहरतर्फ जाँदै गरेको विमान पहाडी क्षेत्रमा दुर्घटनामा परेको हो। ब्राजिलियन फुटबल क्लब चापेकोएन्सका खेलाडी तथा सदस्यका लागि सो विमान चार्टर गरिएको थियो। विमानमा पत्रकार, खेल अधिकारी तथा अन्य केही व्यक्ति समेत सवार रहेको बताइएको छ। दक्षिण अमेरिकी क्लब फुटबलको दोस्रो ठूलो प्रतियोगिता कोपा सुडामेरिकानाको फाइनल प्रतियोगिताका लागि सो टोली कोलम्बियाको मेडेलिन जाने क्रममा थियो। विमानले अन्तिम पटक विद्युतीय खराबी आएको जानकारी नियन्त्रण कक्षलाई गराएको विमानस्थलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सत्ता साझेदार दल नेपाली कंग्रेसले सरकारमा 10 जना राज्यमन्त्रीको नाम सिफारिस गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले प्रस्ताव गर्नुभएको राज्यमन्त्रीको सूची उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि मार्फत आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाइएको छ। कंग्रेसले दीर्घसिंह भाटलाई भौतिक पूर्वाधार तथा यातायात, सीताराम मेहतालाई वन तथा भू संरक्षण, तारामान गुरुङलाई स्वास्थ्य, सुरेन्द्र आचार्यलाई सिंचाई मन्त्रालयमा राज्यमन्त्रीका रूपमा सिफारिस गरेको छ। यस्तै सुवर्ण ज्वारचन्दलाई सहरी विकास, इन्द्र बानियालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, दिलीप गच्छेदारलाई श्रम तथा रोजगार, दीपक खड्कालाई खानेपानी तथा सरसफाई, कञ्चन बहादुर श्रेष्ठलाई उद्योग र मिठु मल्ललाई वाणिज्य मन्त्रालयमा राज्यमन्त्रीका रूपमा सिफारिस गरिएको छ। सिफारिस गरिएका राज्यमन्त्रीको भोलि शपथ ग्रहण हुने बताइएको छ। 10 जना राज्यमन्त्री थपिएसँगै वर्तमान मन्त्री परिषद 41 सदस्यीय हुने भएको छ। यसअघि माओवादी केन्द्रले 4 जना राज्यमन्त्री थपेको थियो। अन्य दललाई दिने भन्दै 4वटा मन्त्रालय अझै प्रधानमन्त्रीसँगै राखिएको छ। तीमध्ये खानेपानी तथा सरसफाई मन्त्रालयमा पनि आज राज्यमन्त्री सिफारिस गरिएको हो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव भोलि संसदमा दर्ता हुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आज बेलुकासम्म प्रस्तावको मस्यौदाले अन्तिम रूप पाउने र भोलिसम्म संसदमा दर्ता गर्ने जानकारी गराउनु भएको हो। माओवादी केन्द्रको आज बसेको पोलिट ब्युरो बैठकमा अहिलेसम्म भएका छलफलबारे जानकारी गराउँदै दाहालले कानून मन्त्रालयले मस्यौदालाई अन्तिम रूप दिएपछि आजै बेलुका मन्त्री परिषद बैठकले पारित गर्ने समेत बताउनु भएको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। दाहालले प्रस्ताव दर्ता गरेपछि पनि मुख्य दलहरूबीच सहमतिको प्रयास भने जारी राख्ने बताउनु भएको थियो। बैठकमा नेता टोपबहादुर रायमाझीले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी संशोधन प्रस्ताव ल्याउन नहुने धारणा राख्नु भएको थियो। कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा अन्य विषयमा भने छलफल नभएको नेता सापकोटाले बताउनुभयो। थाइल्याण्डमा जारी एसएससी वुमन्स एसिया कप क्रिकेटमा नेपालले लगातार तेस्रो पराजय बेहोरेको छ। बंगलादेश विरुद्धको तेस्रो खेलमा पनि खराब प्रदर्शनलाई निरन्तरता दिएको नेपाल 92 रनको फराकिलो अन्तरले पराजित भएको हो। 134 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 17 ओभर 3 बलमा मात्र 41 रनमा समेटियो। सीता राणा मगरले 14 रन बनाउनु बाहेक अन्य कुनै खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। बंगलादेशकी फतिमा खातुनले सर्वाधिक 4 विकेट लिएन्। यसअघि बैंकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको मैदानमा टस जितेर ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभर खेलेर 4 विकेटको क्षतिमा 133 रन बनाएको थियो। नेपालकी संगीता राईले 2 तथा सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट लिएका थिए। नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 9 र श्रीलङ्कासँग 8 विकेटले पराजित भएको थियो। 3 खेलमा 100% नतिजा निकालेको भारत 6 अङ्कका साथ शीर्ष स्थानमा यथावत छ। समान खेलबाट 4 अङ्क जोडेको पाकिस्तान दोस्रो स्थानमा छ। 6 राष्ट्र सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।